यस्तो स्ल्याप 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 गर्नु त।
यस्तो स्ल्याप स्ल्याप स्ल्याप।
भन भन भाइ हो देउसुरे भन्ने मान्छे खोइ भट्याउने त म छु, सोचे जस्तो भएन हजुर। यो बाजीको तिहार पनि फर्स्टमा चाहिँ सबैजनालाई स्वागत छ यो चिलिगान्टेको आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। देश विदेशमा छरेर बस्नुभएका दाजुभाइ दिदीबहिनी नेपाली जनलाई सबैजनालाई ह्याप्पी तिहार हजुरहरू। मेरो चाहिँ यो बाजी के सपना थियो भने नि, अब यो बाजी चाहिँ म तिहारमा देउसे भैलो खेलेर यति पैसा बनाउने साथीहरूसँग सोचेको, यो गिटार पनि किनियो। तर दुःखको कुरा मेरो साथीहरू एकजना पनि अहिले छैन मेरो साथमा होइन। सबैजना साथीहरू आफ्नो आफ्नो व्यस्ततामा छन्। कोही साथी विदेश, कोही साथी कहाँ गर्लफ्रेन्डसँग, कोही गोठाला होला। आफ्नो आफ्नो बाध्यता कारणले गर्दाखेरि हामी सँगै नभएर हेर्नु यो बाजी धौसेमा एक रुपियाँ पनि पैसा कमाउन सकिएन हजुर। मेरो यस्तो भए पनि तपाईँहरूको चाहिँ राम्रो होस्। हेर्नु न, मैले गीत पनि तयार पारेको, यो बाजी चाहिँ केटाहरूसँग भट्टाइन्छ, म भट्टाउने जसो तसो, अनि केटाहरूले धौसुरे भन्छ, अनि एक दुईवटा गीत पनि गाउने, अन्त कसो पैसा नझर्ला सोचेको। भट्टाउनु पनि म सिकिसकेको थिएँ। अब यो के काम अब, अनि गीतहरू पनि एक दुईवटा तयार पारेको थिएँ। अब के गर्नु, साथीहरू छैन, कोही उता गर्लफ्रेन्डलाई पनि फकाउनै पर्यो, रिसाउँछ। अनि कतिपय साथीहरू सबै ज्यादा विदेश हुनुहुन्छ होइन। साथीहरू चाहिँ आफ्नो सपनालाई पछ्याउँदै आफ्नो परिवारलाई खुसी पार्ने सपना बोकेर, हजारौँ सपना बोकेर चाहिँ आफ्नो देश परिवारभन्दा टाढा हुनुहुन्छ। अनि उहाँहरूलाई शुभकामना तिहारको, अनि सोचेको आँटेको काम सबै सफल होस्, अनि छिटै फर्किनु होला नेपाल भन्न चाहन्छु सबैजनालाई। हेर्नु न, एक लाइन चाहिँ भटाइदिन्छु ल। अब के गर्नु तिहारको उपलक्ष्यमा। ल हजुरहरू, तपाईँहरू देउसुरे भन्नुहोस्। भन भन भाइ हो देउसुरे, है राम्ररी भन देउसुरे, है भन न भन देउसुरे, है देउसुरे भन देउसुरे, देउरालीको बर्ती पलमा सँगै कसम खाउला, देउली बनी बस्नु तिमी जन्ती लिएर आउला, रेशम फिरिरी रेशम फिरिरी। ल हजुरहरू यति नै होइन, धेरै गीतहरू लेखिएको थियो, अब चाहिँ नगाम होला किनभने घामले पनि पोल्यो। अनि चाहिँ यात्रा मेरो धेरै लामो छ हजुरहरू। ह्याप्पी तिहार जे जस्तो भए पनि होइन, मैले त त्यही त गीतहरू लेखेको थिएँ, यसरी भट्टाउने, बिच बिचमा गीत पनि हाल्ने सोचेको थिएँ, तर एक्लै भएको कारणले गर्दाखेरि सफल हुन सकेन यो बाजीको चाहिँ। अनि आज म कहाँ जानु भन्दाखेरि हाम्रो पर्सु सोल्टी मिस्त्रीज्यूले बोलाउनु भएको छ, आइहाल मेरो काम छ, आज भाङबारी जाने काम छ, साइकलमै जानुपर्छ, मेरो त्यहाँ एकदम इम्पोर्टेन्ट काम छ, नगई नहुने भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि म जानु लागेको छु। यो रेडी चाहिँ भइसक्यो, अब के गर्नु, जानै पऱ्यो। यो एउटै लुगा नफेरेको भयो 2 महिना। म चाहिँ यस्तो हो क्या, फेरि एकचोटि किनेपछि लुगा च्यात्तिन्जेल लाउने बानी। त्यही अब चाहिँ यात्रा सुरु हुन्छ। म चाहिँ साइकलमा जाऊँ कि हिँडेर जाऊँ भइरहेछ, अब घाम छ, साइकलमै जानुपर्छ कि हिँडेर जानुहुन्छ थाहा छैन। यात्रा लामो छ हजुर, जे जस्तो नि ह्याप्पी तिहार। अब म लागेँ, आज धेरै लामो यात्रा छ, के हुन्छ कसो हुन्छ आजको भ्लग अन्तिमसम्म रहेर मिल्छ भने आफ्नो अमूल्य समय निकालेर हेरेर साथ दिनु होला। अनि आज के हुन्छ दिनभरि कसो हुन्छ मलाई पनि थाहा छैन, हेरौँ कता कता गइन्छ के हुन्छ, भिडियो अन्तिमसम्म रहेर हेर्नु होला है त हजुरहरूको। ल ल हजुरहरू, अब चाहिँ म च्याट्ट तयार भइसक्यो। हेर्नु न, साइकल पनि नाङ्गुते छ, भाताङ भुतुङ सबै के नभएको, हेर्नु न, केही नभएको। यस्तो साइकलमा हिँड्नु त लाज लाग्छ हौ एक कुरो त, तर के गर्नु, आफ्नो वास्तविकता यही छ। ऊ हेर न फेरि झिक्राले दुःख दिएको हेर्छस्। ल हजुरहरू, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै यो चाहिँ हाम्रो चुलाचुलीमा रहेको यो देउराली र छत्रे गाउँ बुढी झोलाको बिचमा रहेको यो एउटा भाइरल पुल भनेर पनि चिनिन्छ। धेरै दिदीबहिनीहरू टिकटक बनाउन आउनुहुन्छ, त्यही भएर यो ठाउँमा आइसकेँ। औकातमा आइसकेँ म। पहिला लप पर्दा त मैले कसम ढाँटेको हो यार, के गर्नु, कहिले छौँ कहिले भेटौँ कहिले सँगै बसौँ सँगै बसिराखौँ जस्तो हुँदो रहेछ यो लप परेपछि नि होइन। अर्काको छोरीसँग कसम मलाई चाहिँ भएकै थियो, सँगै बसिरहनु पाएँ, कहाँ छ के छ भन्ने खालको फिल हुन्छ नि त। तर म चाहिँ एकदम त्यो खालको सोचमा थिएँ। अनि त्यो बेला चाहिँ मैले एकदमै सोच्थेँ क्या त्यस्तो, त्यो बेला चाहिँ मैले एकदम झुटहरू बोलेको यो, एकदम झुट बोलेको यो। कान्छी मेरो कार छ, बाइक छ, आइफोनहरू छ, राम्रै धनी मनी नै छु, तर मेरो जन्मस्थल चाहिँ सङ्खुवा सभा सिलिचोङ गाउँपालिका हो, अलैँची खेती गर्नुपर्छ है भनेर गफ दिएकै हो। अहिले बिहे गर्दा त साह्रै दुःख लाग्छ। साइकल पनि हेर्नु न फेरि नाङ्गो त्यसै ब्रेक पनि छैन, यी कहाँ समाउनु। यहाँबाट म भित्र टर्निङ मोड्नु पर्ने हुन्छ, सिधै गयो भने चाहिँ देउराली निक्लिन्छ। यहाँ त यस्तो पो हुन्छ, अब त यस्तो पो हुन्छ, ब्रेक छैन यी। ल हजुरहरू फ्याट्ट कमला दिदीको घर आइसक्यो। यसले चाहिँ धम।
फिल्टर लगाइदिँदैन भनेर यो चाहिँ क्यामेरा अन गरो कि अति रिसाइदिन्छ है। हेर्नुहोस् अहिले तिहारको छुट्टी छ होइन, अनि तिहारको छुट्टीमा चाहिँ यसको तलब आउँदैन नि त, अनि त्यही भएर यसले चाहिँ यो बिजनेस एक्स्ट्रा बिजनेस गरिरहेको छ यसले चाहिँ। अनि त्यही हो, म चाहिँ जानुपर्ने छ आज। कहाँ जानेछु भन्दाखेरिलाई चाहिँ हाम्रो मिस्त्रीज्यूको के भन्छ अरे भरिया जाँदैछु म चाहिँ आज। कहाँ भन्दाखेरि अहिले चाहिँ ठ्याक्क म मङ्गलसिद्धि चोकैमा छु। म चाहिँ कहाँ जानुपर्ने भन्दाखेरि आज साइकलमा भाङबारी पुग्नुपर्ने, हाम्रो मिस्त्रीज्यूको काम छ अरे के कसो छ होइन, त्यही भएर म चाहिँ भाङबारी जानुपर्ने छ। अनि पर्सु सोल्टी आउँदै हुनुहुन्छ, मैले चाहिँ पर्खेर बसेको छु मिस्त्रीलाई। साइकलमा अरे लोभी बुढो मान्छे कम्ताको छैन, अटो रिजर्भ गर्नु न भनेको हुँदैन, पैसा खर्च हुन्छ अरे। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ सिटीमा होइन साइकलमा जानुपर्ने। भाङबारी यहाँ हो मार्ने भई। अनि यसको चाहिँ बिजनेस हेर्नुहुन्छ।
के साइकलमा चल्न आँटेको थियो त ल।
मिस्त्रीज्यू पनि आइपुग्नु भयो। मिस्त्रीज्यू आज हाम्रो ट्राभल साइकलमै,
ट्राभल साइकलमा छ
साइकलमा हिँड्दाखेरि एउटा फाइदा के छ, एक्सर्साइज हुन्छ अरे नि त।
फाइदा। पहिलो कुरो त म जस्तो मोटोलाई पातलो पनि राम्रो,
ओहो, अनि म पातलालाई चाहिँ सिद्रा।
पातलोलाई पनि अब ऊ त फिट एन्ड फाइन भइगयो नि, मोटोलाई चाहिँ राम्रो।
ल ल ल ल ल जाऊ जाऊ, यसले पैसा मागिरहेछ, यसले कमलाले जाऊ।
भाङबारी बोलाएको छ केले? ल ल ल
दाजु सलाम है। ल दाजु ल, हामी लाग्यो।
लागेको भाङबारी गएको,
हजुर दाजु, ए अब यस्तो छ अब यहाँ दाजु कस्तो मोटर भोटभटे छैन हौ दाजु। ल लाग्यो दाजु, अब भाङबारी यसमा जानुपर्ने।
भाङबारी गएको क्या बाइक छैन
भाङबारी भनेको दमकदेखि अलिकति माथि। ल दाजु, ठ्याक्कसँगले अहिले चाहिँ हामी झापामा छौँ हजुरहरू।
लाग्यो। ल
मिस्त्रीज्यूले साइकलमै ट्राभल हान्ने भनेर चाहिँ आज हामी चाहिँ एकदम आएर एकछिन यहाँ शीतलमा हावामा बसेको छौँ। मिस्त्रीज्यूको हालत चाहिँ यो खालको भएको छ। यो ठाउँ चाहिँ ठ्याक्क रतुवा खोलाको यो एकदम पुरानो पुल भनेर चिनिन्छ होइन। यहाँबाट चाहिँ अब हाम्रो सरासर दमकको यात्रा हुनेछ। दमकपछि सुइँ ठाडो उकालो भाङबारीसम्मको यात्रा छ, हाम्रो साइकलमा यात्रा छ हजुरहरू। मिस्त्रीज्यूको पनि भ्लगमा के, मिस्त्रीज्यू थोरै मात्रै अलिकति कुन च्यानलमा के आउनेवाला छ स्पेसल?
परशुरा युट्युब च्यानलमा चाहिँ मेरो भ्लग आउनेवाला छ। अहिले चाहिँ म ससुराली गएको खास चाहिँ ससुरालीमा जाने, आफै बनाउने, आफै खाने।
हजुर,
होइन, यहाँ हेर्नु, यहाँ यत्रो यत्रो सामान लगेर जाने होइन, यत्रो यत्रो सामान लगेर गइसकेपछि चाहिँ नखाइ आउने त कहाँ हो?
ल ल ल, thank you मिस्त्रीज्यू, thank you. ल अब हाम्रो यात्रा सुरु हुँदैछ है। ल
जाने हो ससुरालीमा माग्ने खाने हो, के गर्नु अब।
ल ठिक।
ज्वाइँ गरिब छ, ससुराली धनी छ, साइकलमा हिँडाइ छ।
साइकलमा हिँडाइ भइरहेछ,
तर ससुरालीले यति भन्दैछ कि अलिक दिनपछि विचार गर्छु भनेको छ। अब के विचार गर्छु भन्दा भनेको छ। अब परशुरा युट्युब च्यानलमा गएर हेर्नु होला, त्यहाँ सबै कुरो पाउनु।
सबै कुरा त्यहाँ पाइन्छ है। ल तपाईँहरू कहिले यति लामो यात्रा गर्नु भएको थियो कि थिएन होइन, कमेन्ट गर्नु होला। साइकलमा दमक चुलाचुली टु दमक टु भाङबारी जामा
किलोमिटरको हिसाब गऱ्यो भने नि 14 किलोमिटर हुन्छ।
कति हुन्छ? 14 किलोमिटर हामी आज यात्रा गर्नुपर्ने।
14 किलोमिटर। साथमा हेर न यत्रो यत्रो सामान बोकेर।
ल हजुर हजुर, साथमा यत्रो सामान छ। अहिले चाहिँ रतुवा पुल के हो स्थापन कि के हो स्थापन सङ्ख्या
स्थापन सङ्ख्या भनेको चाहिँ 4 टुक्रा छ अरे, लम्बाइ 200 मिटरको।
ए 4 टुक्रा। ल अब हामी सरासरी जान्छौँ है साइकलमै हजुरहरू। आमा घामले के हुन्छ, ल एकैचोटि भरे।
यसरी साइकलमा हिँडेर नै ज्वाइँ प्रगतिशील रहेछ भनेर छोरी दिएको हो।
अहिले चाहिँ हामी ठ्याक्क दमकमा छौँ होइन, तर सबै बन्द रहेछ क्या। हेर्नु न पसलहरू सबै ड्यामडुम बन्द रहेछ, अनि एकदम बन्द रहेछ, सबै चारैतिर सटर लागेको रहेछ। किनभने आज के अरे मिस्त्री भाइटिका तिहारले गर्दाखेरि अनि सबै अब छुट्टीमा बस्छ नि त यो बेला, त्यही भएर दमक चाहिँ एकदम बन्द रहेछ। अनि हाम्रो चाहिँ काम होला जस्तो छैन, यता पनि बन्द, चारैतिर बन्द अहिले चाहिँ दमक। त्यही भएर हामी तनावमा छौँ। मिस्त्रीजीको यहाँ काम नहोला जस्तो भएको कारणले गर्दाखेरि मिस्त्रीजी चाहिँ अलिक तनावमा हुनुहुन्छ। यदि बन्द भयो भने त्यो तपाईँ गएको ठाउँ पनि काम भएन नि। यदि कोही बजार आउँदै हुनुहुन्छ भने चाहिँ आज चाहिँ नआउनु होला है त। यो हाम्रो चिलीगान्टेको भ्लगद्वारा नै तपाईँहरूलाई सुझाव, किनभने सबै बन्द, छुट्टीमा बसेको हुन्छ नि त यो बेला त। यो चाहिँ एकदमै ट्रेनमा चाहिँ मिस्त्रीज्यू यो हामीले गर्नै पर्छ स्टेप। हामीले अहिले टिकटकमा हालचाली मार्केटमा गइरहेको छ कि यो ट्रेन यत्तिकोमा क्यामेरा राख्ने होइन, केही छैन क्या मिस्त्री, सजिलो छ। आउनु न यहाँ।
गर न तिमी दुईजनाले गर्नु,
ओ यतिकोमा बस्ने।
भेट्दैन होला क्यामेराले।
मोनिटाइज चाहिएको चाहिँ छैन छिटो, यस चाहियो नि मोनिटाइज।
यस आइडी
के गर्ने क्या त, यस्तो गीत चाहिँ कस्तो छ भने हिन्दीमा छ कि खै के के भन्छ क्या, ह्याप्पी ह्याप्पी के भन्छ कि यो टक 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 होइन चारचोटि, अनि यस्तो स्ल्याप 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 गर्नु त
ह्याप्पी ह्याप्पी टक टक यस्तो स्ल्याप स्ल्याप स्ल्याप
एकदम फाड्नु पर्यो, स्ल्याप स्ल्याप क्या।
यस्तो स्ल्याप स्ल्याप स्ल्याप।
अँ गुड, यो चारचोटि गर्ने लु त मिलेको त चारचोटि ह्याप्पी ह्याप्पी यस्तो 1 2 2 3 1 4।
1 2 1 4 1 2 1 2 3 ल
अब चाहिँ ल चारचोटि गर्ने होइन, चारचोटि, अनि स्ल्याप पनि चारचोटि है, स्ल्याप स्ल्याप स्ल्याप।
स्ल्याप स्ल्याप स्ल्याप।
ल
यो चाहिँ 1 होइन, 2 3 4।
अँ अँ हो यही खोजेको।
यसो गर्नु नभए 1 2 3 4 स्ल्याप स्ल्याप स्ल्याप।
अँ अँ एक तिन अँ यस्तो स्ल्याप स्ल्याप फ्या पार्नु पऱ्यो क्या एकदम फ्या।
ल ल ल
ल 3 2 1 को गर्नु है तपाईँ।
1 2 3 4 slap slap Slap.
अब slap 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 slap. ल भयो भयो दामी। टिकटकमा एकदम ट्रेन्डमा छ क्या यो। ल अहिले चाहिँ साथी हामी कहाँ छौँ भन्दाखेरि यो बेलडाङ्गीको रङकाट घारीभित्र छौँ होइन, किनभने एकदमै धेरै गर्मी भयो यहाँ त, कसैलाई चिनिँदैन पनि, हामीलाई कसैले चिन्दैन पनि, हाम्रो लागि चाहिँ नयाँ ठाउँ हो। अनि पहिलोचोटि यो भूमिमा पहिला टेकेको मैले चाहिँ यो बेलडाङ्गीको यो नर्सरीभित्र। अनि हाम्रो चाहिँ साइकल छ रोडदेखि थोरै यतापट्टि, हामीलाई पिसाब सिसाब पनि लाग्यो, हल्का पिसाब सिसाब पनि गरियो। अहिले चाहिँ ठ्याक्क बेलडाङ्गीमा आज दमक गएको, आमा दमकमा एउटा पनि पसल खुल्ला छैन, सबै सटर लागेको छ। यति धेरै बन्द हुँदो रहेछ क्या तिहारमा चाहिँ। मैले यो साल मात्रै थाहा पाएको, यत्रो बुढो भइसक्यो अहिलेसम्म जन्मेदेखि। तर जस हाम्रो चाहिँ ट्राभल भइरहेको छ साइकलमा, दमकदेखि अब बेलडाङ्गीदेखि भाङबारी हुँदै कता कता पुग्नुपर्ने हो थाहा छैन। हाम्रो मिस्त्रीज्यूको चाहिँ हालत यस्तो भएको छ यहाँ। यहाँ आइसिन हामी आराम गरे पछाडि चाहिँ सरासरी जानेछौँ, बाटोघाटो देखाउँदै जानेछौँ है त हामीहरू। मिस्त्रीज्यूको मेन काम चाहिँ यही घरमा थियो होइन, विशेष अब सामान दिइसक्यो, तर उहाँहरू हुनुहुन्न रहेछ, अलिक पर हुनुहुन्छ अरे, हामीलाई त्यहाँ बोलाउनु भएको कारणले गर्दाखेरि हामी त्यहाँ जानेछौँ। मिस्त्रीज्यू तपाईँको ससुराली भन्दा पनि फरक पर्दैन यो घर, ठ्याक्कै ससुराली हो।
ठ्याक्कै हो त।
अहिले चाहिँ ठ्याक्क हामी भाङबारीको गाउँमा घुमिरहेको छौँ, कोही चिनिँदैन पनि यता त, पहिलोचोटि आएको
यो यिनीहरू सबै हाम्रो ससुराको जग्गा
यतातिर। मिस्त्रीज्यूको चाहिँ ससुराली पहिला के हो, क्षमा नानालाई निकै यतैतिर देखेको के हो कन्ने हुँदाखेरि
होइन। म त अन्धा नधुन्दा माग्नु गएको मान्छे हो, हिम्मतवाला
भेटियो होइन। राम्रो रहेछ ठाउँ चाहिँ, दादा राम्रो छ ठाउँ चाहिँ।
यस्तो हो र
मिस्त्री बाबाको मान्छे चाहिँ अलिक माथि हुनुहुन्छ अरे, हामीलाई बोलाउनु भएको, त्यही कारण हामी जाँदैछौँ सरासरी। हजुर यहाँ माथि होइन, ए ऊ यहाँ लु मिस्त्रीजी, म उतै त जान्न है म त।
भात खाँदैछ। आऊ म भएपछि टेन्सन नो प्रब्लम।
ए लाज लाग्छ नि त बाबा, तपाईँ भएर हुन्छ। यहाँ पर रहेछ जानुपर्ने चाहिँ। के चर्च हो यहाँको आज के छ कार्यक्रम? ल अहिले चाहिँ साथी हामी कहाँ छौँ भन्दाखेरि ठ्याक्क मिस्त्रीज्यू यहाँ पानी ट्याङ्कीमा चाहिँ बेलडाङ्गी पानी ट्याङ्की लेखेको रहेछ होइन। अब सायद बेलडाङ्गी नै भन्नु होला, किनभने म चाहिँ यहाँ दोस्रोचोटि आएको, तर त्यति साह्रो अस्तिमा आएको आउनु त, तर ठाउँ यही भनेर चाहिँ त्यति साह्रो जानकारी छैन। अनि यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यता भनेको चाहिँ मिस्त्री यो ठाउँलाई के भन्छ यता जानकारी गर्नु पर्यो नि हौ उहाँहरूलाई यार।
यो ठाउँलाई चाहिँ कि अब यो चपेटीदेखि माथि सागफारा, सागफारादेखि माथि चिसोपानी पञ्चमी हुँदै लारुम्बा हुँदै यो मङ्गलबार हुँदै इलाम जान्छ।
अँ आमाम त्यस्तो जान्छ है यता चाहिँ यो रतुवा खोला।
यत्तरी यो रतुवा खोलाको यो रतुवाको सिरै ऊ हो लारुम्बा।
आमा ल भ्यू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ घर मिस्त्री यो सेतो भिरदेखि कता पर्छ हाम्रो?
यो सेतो भिर त यो आँप झोलाको टुप्पी हो।
ए यहाँ झोला यता भनेपछि हाम्रो त यता रहेछ नि त, यता।
आँप झोलाको टुप्पी। हाम्रो त उद्धो पर्छ, उद्धो। अघि घाम कहाँदेखि निस्क्यो त्यताबाट।
ओहो ल जाउँ मिस्त्रीज्यू। अनि हामी सरासरी जाँदैछौँ अब चाहिँ sir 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 जाँदैछौँ यो पुल कटे पछाडि। के भन्छ अरे उता बुकुवा हुँदै गइन्छ होइन, बुकुवा हुँदै हामी चाहिँ गइन्छ है हजुरहरू सरासरी।
अब बुकमा हुँदै जान्छ।
ल घामले पोलेर साह्रो साह्रो आज साह्रै साइकलमा ट्राभल भएको छ, साह्रै साइकलमा।
म त कि भिडियो बनाउँदिनँ,
अँ किन?
म वाक्कै भइसक्यो। साथीहरूले सपोर्टै गरेको छैन, सके सपोर्ट गरे धन्यको होस्।
ओहो ल फाइनली हाम्रो मिस्त्रीजीको घर आइसक्यो। आज यति घुमघाम भयो, यति घुमघाम भयो साइकलमा, दमकदेखि भाङबारीदेखि लिएर बुकुवा हुँदै आमा चुलाचुली सबै ओल्टोल घुमे आज चाहिँ। त्यही हो साह्रै गलियो पनि, अब बुढी माई त भएको मौका छोपेर घुमेको नि तर त्यति नै हजुरहरू साह्रै गलियो पनि होइन। आजको भ्लग चाहिँ लगभग यति नै राख्नु पर्ला। Thank you so much जतिजनाले अन्तिम समय हेरेर साथ दिनुभयो।
अब जुत्ता खोलौँ, अब चाहिँ भोलिको भ्लगमा भेट्नुपर्छ तपाईँहरूसँग हजुरहरू। आजलाई चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन, अनि मनमा लागेको कुराहरू पनि कमेन्टमा गर्नु होला, म तपाईँहरूको कमेन्ट सबै हेर्नेछु। अनि टिकटकबाट धेरैजना आइराख्नु भएको छ, thank you so much. तेरिका सबैजनालाई thank you so much. अनि ह्याप्पी तिहार सबैजनालाई होइन। पल्लो घरमा चाहिँ देउसी भैलो खेलिरहनु भएको छ, दाजुभाइहरू कहाँ कहाँको खेल्नु पायो नि त, चाड हो। अनि ह्याप्पी तिहार सबैजना राम्रो मनाउनु होला। अनि त्यो गर्मीले खोलाइ प्लात्तै भयो हजुरहरू। भोलिको भ्लगमा भेट्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। Thank you so much सबैजनालाई भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु है त। ल हस्त नमस्ते, भोलि भेट्नेछौँ ल। जय चिली घन्टी ल।